हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ सर्जन थापा मगर युट्युब च्यानलमा।
सुधार हाम्रो झापुटारका आमा समूहहरू, यसरी नै ग्याजाटार आमा
अनि आज चाहिँ हामी रहेका छौँ यो दोस्रो राष्ट्रिय मौलिक कौरा सम्मेलनमा रहेका छौँ झापुटारमा।
समूहको सम्पूर्ण टिमहरू, यसरी नै हामी चण्डीमाया आमा समूहका टिमहरू, तपाईँहरू जति टाढा रहनु भए तापनि हाम्रो पाहुनाहरू, हाम्रा अतिथिहरू
आज चाहिँ भव्य रमाइलो हुनेवालामा छ। आज चाहिँ एकदम भव्य रमाइलो हुनेवालामा छ। तपाईँको नेपाल
आइसक्नु भएको छ।
अधिराज्यभरिको मगर कलाकारहरूमा आज चाहिँ लगभग 90% चाहिँ सबै मगर कलाकारहरू चाहिँ यहाँ भेट हुँ।
टाढा रहनु भएको छ भने तपाईँ सबैजना हाम्रो कार्यक्रम स्थलमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विशेष गरेर
म यहाँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ हाम्रो नेपालकै सबै टप टप कलाकारहरू, मगर कलाकारहरू जति सबै यहीँ हुनुहुन्छ। नेपाल अधिराज्यभरिको लगभग 80% मगर कलाकारहरू जति सबै यतै हुनुहुन्छ। ल हेर्नु, सबै हाँस्दिनुहोस् हा हा गरेर, ए यसरी हाँने, यसरी यसरी। ल ल ल ल ल ल,
नेपाल मगर सङ्घ जिन्दाबाद,
यहाँ खपपु हुनुहुन्छ हाम्रो कमेडियन। ल
दोस्रो राष्ट्रिय मौलिक कौरा सम्मेलन भव्य रूपले सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
दोस्रो राष्ट्रिय मौलिक कौरा सम्मेलन भव्य रूपले सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
एक एक कलाकारहरूको अनुहार चाहिँ नजिक नजिकबाट हो, सबै मगर। हे यतै जम्मै कलाकार, यता हेरे कलाकार, यता हेरे कलाकार, यता हेरे कलाकार। मगरहरूको 80% मगर कलाकारहरू सबै यहीँ आज। ल ल ल ल ल, कति राम्रो मान्छे, ल ए कति राम्रो मगर बच्चाहरू सबै। ए यी यता हाम्रो
कृपया र्याली अगाडि बढाइदिनु होला। अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र यसलाई समन्वय गरिदिनुको लागि हाम्रा भोलिन्टियर साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला चाहिँ
केन्द्रीय समितिको आयोजनामा दोस्रो राष्ट्रिय मौलिक कौरा सम्मेलन
सबैजना पुरुषहरू चाहिँ खैँजडी बजाउने र महिलाहरू चाहिँ एकैचोटि नाच्नको लागि यहाँनिर चाहिँ तयारी अवस्थामा बस्नुभएको छ।
2083 को यो कार्यक्रमका सभाध्यक्ष
अब यहाँनिर जतिजना उपस्थित समूहहरू हुनुहुन्छ उहाँहरू महिलाहरू चाहिँ नाच्दै हुनुहुन्छ भने पुरुषहरू चाहिँ खैँजडी बजाउने अवस्थामा हुनुहुन्छ।
आदरणीय व्यक्तित्व नन्दबहादुर घरती मगरज्यू, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि का पूर्व अध्यक्ष एवं राष्ट्रिय अन्तर्राष्ट्रिय मगर सङ्घका अध्यक्ष नवीन रोका मगरज्यू, यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सहअध्यक्ष ज्यूहरू, यसै गरी।
ल।
अनुरोध गर्दछु र ड्रोनको लागि यहाँ खटिनु भएको भाइलाई पनि ड्रोन उडाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एसटी क्रिएसन गीत गाउने कलाकारहरू अत्यन्तै तयारी अवस्थामा रहिसक्नु भएको छ। श्रीराम थापा मगर, गायक तथा सर्जक श्रीराम थापा मगरजीको नेतृत्वमा आजको उद्घाटन स्वागत नृत्य हामी यहाँ पस्कँदैछौँ, स्वीकार्नुहोस्।
ल, मेरो तर्फबाट मैले चाहिँ यो देवताको नाम पुकारेर एउटा शब्द सुरुवात गर्ने भन्ने थियो। अबलाई चाहिँ बाँकी कौरा गीत अरू अन्य चाहिँ नानीहरूलाई जिस्किने तरिकाले अथवा माया प्रेम लाउने तरिकाले, माया लैजिने तरिकाले अन्य शब्दको अन्य चाहिँ लिङ्गको चाहिँ अहिले अरू अरूकै लिङ्गले पालो चाहिँ अब रेशमाले मगर लिङ्गुनले कामकाट गुरुङले जम्मैको पटक्कै ला सेमाटो चाहिँ स्यादै जाने होला है त। ल।
आज खै जाने भाटो लाफा
एकछिन है, एकछिन, यता के भयो यस्तो?
छिनी अब इला रिसिङला नमुले लेखाले।
हिछाना इसै।
ए सुवाले।
सोह्रमा छान्छ अचम्मै छाना इसै हिछाना हो।
इसै लक्षण छ, एकबाट दुई हुने लक्षण अरे है।
ल अब एक पछि दुई डेजेपछि छिनी इसो रोदियो आर नामको नामिलाक चाहिँ नि जोलेले हाल्यो है आलेमा आले लाबाको।
मै धेर नाम त नि झोटनमा हालेछ।
खैजडी जसको फुटे पनि खैजडी फुटेछ सरकार नराख्नु होला कसैले, यसको पनि अर्थ छ है हजुर। हो, खैजडी फुट्यो भने सानो चित्त गर्नुहुन्न, किनभने हाम्रो कति कन्या बसेका नानीहरूको आज दिन खुल्दैछ। यो खैजडीको कारणले।
साँच्ची हो, कौराको नियम हो यो, कौराको रुल्स हो यो। आज श्रीराम थापाले बोलेको भने मेरो अभिभावक, मेरो परम पुर्खाजीहरूले बोल्नु भएको कुरो यो।
यति पनि खुलाइदिनुहोस् न, यो खैँजडी फुट्दाखेरि के चाहिँ फर्काउनु पर्थ्यो भन्ने विषयमा।
खैँजडी फुट्यो भने हाम्रा आजसम्म चाहिँ जवान धानेर बसेका नानीहरू भरे या पर्सिसम्म पक्कै पनि उहाँको भइ नै हाल्छ।
यो कुरा चाहिँ सत्य छ है।
त्यस्तो कोही हुनुहुन्छ भने म पनि छु भन्न मिलेन नि, होइन? मेरो त भइसकेको छ।
यो कार्यक्रमले म बुढो कुमार बसेको सदुपयोग होला जस्तो।
भाउजू पनि यता कतै हुनुहुन्छ क्या, त्यही भएर ढुक्क भएर बोलेको छु। यो खैँजडी फुट्यो भनेर खुलासा नगर्नु होला। यो खैँजडी यानि कि पक्का कौरा गाउने, हाम्रो कौरा गाउने गायक अथवा कौरै खैँजडीसँग खेल्दै आउने भाइहरूले नै बजाउँदा फुटेको।
सिद्धार्थ दाइलाई चाहियो क्या, सिद्धार्थ दाइलाई।
किन फुटेको भने यो नानीहरूले चान्स पाएको यो भनेको है त, जानी जानी फुटाएको होइन यो
भरै पक्कै पनि एकजना जान्छ ल, पक्कै पनि,
आफै फुटेको, जानी जानी फुटेको होइन, यो आफै फुटेको, यो साँच्ची छ, उमेर साँच्ची छ है।
पक्कै हाम्रो सिद्धार्थ दाई हुनुहुन्छ यहाँ।
भनेको नानीहरूको बाटो खुल्यो। कन्ने नानीहरूको आजसम्म चाहिँ कन्ने रहिरहेका, आजसम्म चाहिँ ज्वाइँ साप नपाउनु भएका बहिनीहरूको चाहिँ दिन खुलेको भनेर बुझ्नु होला यो कुरा। बाँकी कुरा पछि गर्दै गरौँला है त। हस्।